उनी हुन् जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरी सहायक हवलदार हेमराज जोशी। पछिल्लो समय धनगढीमा ट्राफिक प्रहरीले कडाइका साथ आफ्नो काम कारवाही अगाडि बढाएको छ। सहायक हवलदार जोशीले अटो चालकको सवारी लाइसेन्स चेक गर्दै गर्दा सयौं अटो चालकले अटोको चालक अनुमति पत्र नलिएको पाइएको हो। चालक अनुमति पत्र नभएको अटो होल्ड गर्दै जोशीले सम्झाइ बुझाइ गर्दै गर्दाको दृश्य हेरौँ।
नमस्कार सर। है, लाइसेन्स नभएर सवारी चालक अनुमति पत्र प्राप्त नगरेर हजुरले अटो चलाउन पाएन अथवा सवारी चलाउन पाएन। त्यही भएर हामीले हजुरलाई चाहिँ सवारी नियमअनुसार चाहिँ कारवाही गर्छौँ। है, फरम भर्नुहोस्, लाइसेन्स बनाउनुहोस्, तर लाइसेन्स नबनाएर सवारी नचलाउनुहोस्। भोलि क्षति भयो भने हजुरलाई गाह्रो हुन्छ है। बिलबुक दिनुहोस्। आजलाई चाहिँ हजुरलाई चाहिँ जरिवाना गर्छौँ हामीले। अब उपरान्त लाइसेन्स नबनाइकन सवारी नचलाउनु होला। उहाँहरू हजुरहरू बहिनी, हजुरहरू झर्नुहोस् है। उहाँको लाइसेन्स छैन गुरुजीको है, हजुर झर्नु। अर्को अटोमा जानुहोस्, अर्को अटो जति पनि छ पाउनुहुन्छ सवारी साधन, त्यसलाई अन्यथा नलिनु होला। तपाईँहरूले हामीलाई चाहिँ रोकेर बाटोमा झारेर ट्राफिकले दुःख दियो भन्ने खालको चाहिँ नसोच्नु होला है बहिनी। लाइसेन्स नभएको चालकको गाडीमा बस्दा आफूले पनि तपाईँहरूले पनि ख्याल गर्नुपर्छ। हजुर यता आउनुहोस्।
विगत 3 दिनदेखि पिक समयमा ट्राफिक प्रहरीले सवारी चालक अनुमति पत्र चेक जाँचमा कडाइका साथ काम थालेको छ। हामीले पछिल्लो समय अटो चालक साथीहरूलाई सवारी चालक अनुमति पत्र लिएर मात्रै सवारी चलाउनको लागि पटक पटक सम्झाइ बुझाइ गरेको र कार्यालयमा समेत बोलाई सचेतना कक्षाहरू सञ्चालन गरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख चक्रबहादुर देउबाले बताए। अहिले हामीले चेक जाँचमा कडाइ गरेका छौँ। सवारी चालक अनुमति पत्र नभएका सवारी चालकलाई जिल्ला प्रहरी कार्यालयको हाताभित्र होल्ड गर्ने र सचेतना कक्षा सहित जरिवाना गरेर छोड्ने गरेको उनले बताए।
अहिले विशेष अटो चालकहरूलाई हामीले पटक पटक सवारी चालक अनुमति पत्र लिनुहोस् र सवारी चलाउनुहोस् भन्दाखेरि सडकमा सम्झायौँ, अफिसमा ल्याएर अनुशिक्षण गऱ्यौँ, दियौँ, तैपनि अहिलेसम्म लगभग लगभग 50% भन्दा बढी हामीले चेक जाँच गर्ने क्रममा बिना सवारी चालक अनुमति पत्र लिएर अटो चलाएको भेटाएर चेक जाँचको क्रममा यिनीहरूलाई चाहिने सवारी चालक अनुमति पत्र लिनु पर्यो, होइन भने ट्राफिक नियम उल्लङ्घन बमोजिम कानुन बमोजिम कारवाही गर्ने हेतुले आज 2-3 दिन भयो लगभग सडकमा कुदिरहेका अटोहरूलाई प्रहरी कार्यालयभित्र हाताभित्र राखेर तिनीहरूलाई कानुन बमोजिम कारवाही गर्ने गरेका छौँ।
कैलाली जिल्लाभरि 200 भन्दा बढी अटो चालकलाई कारवाही गरिसकेको बताउँदै भोलि दुर्घटना भएको खण्डमा बिमा समेत नपाइने अवस्था आउन सक्छ, त्यसैले कानुन सम्मत चल्न उनले अनुरोध गरे।
यसले गर्दा सडक अव्यवस्थित पनि भयो, अर्कोतर्फ सवारी दुर्घटना पनि बढ्ने भएको हुनाले तिनीहरूलाई कारवाही गर्ने क्रममा ट्राफिक जनचेतना हामीले आफ्नै जिल्ला ट्राफिक प्रहरी कार्यालयमा जनचेतनामूलक पनि दिएर कार्यक्रम गरेर सम्झाएर छिटोभन्दा छिटो सवारी चालक अनुमति पत्र लिनुहोस् भनेर सम्झाएर पठाउने गरेका छौँ। भोलि दुर्घटना भयो भने उहाँहरूलाई नै गाह्रो हुन्छ, अनुमति पत्र भएन भने इन्सुरेन्स पनि हुँदैन, भोलि आफ्नो पुँजीबाट पैसा तिर्नुपर्ने हुन्छ। सानोतिनो व्यापार व्यवसाय गरेर खाने मान्छे कानुन सम्मत गरेर काम गर्दा उहाँहरूलाई नै सजिलो हुन्छ भनेर सम्झाएर पठाउने गरेका छौँ।
धनगढीमा ट्राफिक प्रहरीले पछिल्लो समयमा कडाइका साथ काम गरिरहेको छ। ट्राफिक प्रहरीले सरप्राइज चेकिङ, नियमित रूपमा धनगढीमा विभिन्न स्थानमा सवारी चेक जाँच, सवारी व्यवस्थापन, किवाटी लगायतका कामलाई प्राथमिकता दिँदै काम गरिरहेको जिल्ला ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। सनराइज टेलिभिजनका लागि सरस्वती विकको report।
Admission open. DMC Hotel Management, Dhangadhi 4, Ratapul, Navajivan अस्पताल अगाडि।